जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी जीवन र जगतका विविध आयामका विषयमा संवाद गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामी मानिसहरूको उद्देश्य के हो, के का लागि कुनै पनि काम गर्दछन्, निरुद्देश्य पनि कतिपय कामहरू गर्नुपर्दछ, गराइन्छन्, ती कर्मकाण्ड पनि हुन् र कतिपय चाहिँ अभिभावकको, समाजको आदेशात्मक निर्देशनात्मक विषय पनि हुन्छन्, जस्तो कि व्रत, तप, पाप, पुण्य, धर्म अथवा अध्यात्म, मठ मन्दिर जाने आदि इत्यादि क्रियाकलापहरू हामी गरिरहेका छौँ। त्यो के का लागि गर्छौँ हामी? त्यसको उद्देश्य छ कि छैन? किनभने मान्छेको प्राथमिक उद्देश्य भने त खानु, बस्नु, लाउनु, यस आराम गर्नु, मोज मस्ती गर्नु अथवा आफ्ना सम्बन्धहरूलाई स्थापित गर्नु, आफ्नो जीवनको सार्थकता भनेकै आफू जेमा खुसी हुनुहुन्छ, आफू जे गर्दा वृत्ति विकास हुन्छ त्यो गर्ने भनेर भन्छौँ। तर त्यसको अर्को पहेलीका रूपमा कतिपयले धर्मशास्त्रको उदाहरण दिएर र अर्को जुनीको सन्दर्भ उठाएर त्यो जुनीका लागि भए पनि यो जुनीमा त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्दछ अथवा आफ्ना पूर्वजहरू दिवंगत भएका आफ्ना आफन्तहरूका लागि समर्पित गर्यो भने उनीहरूले प्राप्त गर्न सक्दछन् अथवा अर्को जन्मका लागि फल प्राप्त गर्नलाई यो जन्ममा त्याग गर्नुपर्दछ, दान दानव्य गर्नुपर्दछ भनेर भनिन्छ। त्यो के हो त? त्यसले के प्राप्त हुन्छ? यदि प्राप्त हुँदैन भने किन गर्ने त? हामी त्यही श्रृङ्खलामा आज जोड्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ।
धन्यवाद।
यो अत्यन्तै विराट विशद विषय भयो र नयाँ पुस्ताले त प्रश्न पनि गर्न थालिसकेका छ। त्यत्तिकै गर्ने हो, अब बाहुनले खाए पनि खाओस्, जेसुकै गरे पनि गरोस्, त्यो एउटा खालि बुवा आमा अथवा समाजलाई देखाउनका लागि गर्या हो, खासमा त यसको के अर्थ छ र भनेर भन्ने सन्दर्भ जोडिन्छ यी सबै कुरामा जे जे मैले पृष्ठभूमिमा भने।
यी सबैलाई समेटेर अझ एउटै शब्दमा भन्ने हो भने धर्म। धर्म गर्दाखेरि के हुन्छ त? अब धर्म भन्दाखेरि हाम्रो बुझाइ जे छ, जस्तो प्रकारको हाम्रो बुझाइ छ, एउटा निश्चित ईश्वरलाई, भगवानलाई मान्नुलाई धर्म भनिन्छ, उसको आराधना, स्तुति गर्नु, प्रार्थना गर्नुलाई धर्म भनिन्छ, उसलाई रिझाउनुलाई धर्म भनिन्छ।
उसलाई रिझाउनुलाई अहिले मान्छेले बुझ्ने त त्यही,
मान्छेले बुझ्ने त्यही हो। आफ्नो निश्चित भगवान, आफूले जुन भगवानलाई मानेको छ, जसलाई भगवान आफूले बनाएको छ, आफूले बनाएको भगवान खुसी भइदियो भने अथवा मैले उसलाई रिझाउन सकेँ भने मलाई अहिले पनि राम्रो हुन्छ र मृत्यु पछाडि पनि फाइदा हुन्छ, राम्रो ठाउँमा मेरो बास हुन्छ भन्ने हाम्रो बुझाइ छ। र त्यो भगवान रिझिएन, त्यो चाहिँ रिसायो, उसको मैले राम्रो, हाम्रो अहिलेको शब्दमा भन्ने हो भने धेरै चाकडी गरिनँ, उसलाई रिझाउन सकिनँ भने त्यो रिसाउँछ। रिसायो भने हामीलाई त्यसले नोक्सान गर्छ, अहिले पनि बेफाइदा, मरेपछि पनि नर्कमा लैजान्छ भन्ने हाम्रो बुझाइ छ। हामीले धर्मलाई त्यही रूपमा बुझ्छौँ र यसले गर्दाखेरि हाम्रो अहिले धर्म शब्द नै अलिकति दूषित भइसकेको छ। अहिले धार्मिक व्यक्ति भन्यो भने डराउनु पर्ने स्थिति छ। आज विश्वमा हामीले हेऱ्यौँ भने जति धर्मको नाममा जति क्रूरता देखिएको छ, त्यति क्रूरता अरूमा देखिएन। त्यसैले अब धर्म भन्दाखेरि चाहिँ अत्यन्तै मान्छे त्रसित हुन्छ। धर्म पहिला प्रेमको प्रतीकको रूपमा थियो, सद्भावको, करुणाको, सम्मानको, सहयोगको प्रतीकको रूपमा धर्म थियो। तर आज हिंसा, क्रूरता, कठोरताको प्रतीकको रूपमा धर्म उभिएको छ।
अथवा धर्मको अर्थ सङ्कुचित गरेर त्यो एउटा अत्यन्तै साँगुरो साम्प्रदायिकतामा लगेर आफ्नो स्वार्थलाई, त्यो आफ्नो स्वार्थ भनेको निजी रूपमा भाकल गर्नु, के गर्नु, त्यो गर्यो भने त उसका लागि मात्रै फाइदा र बेफाइदा अथवा मनचित्त होला, तर त्यसको नाममा राजनीतिदेखि लिएर विश्वका ठुला ठुला युद्धहरू पनि त्यही अवेष्टका लागि भइदिन्छन्।
किन यस्तो भएको छ त? धर्म यति दूषित किन भयो त? धर्म त अत्यन्तै पवित्र शब्द हो। धर्म भनेको धारण गर्नु, त्यो पनि राम्रा कुराहरू धारण गर्नु। जसले सद्गुणहरू धारण गर्यो त्यसलाई धार्मिक व्यक्ति भनिन्थ्यो। अहिले त अवगुणै अवगुणले भरिएको मान्छेलाई धार्मिक भन्नुपर्ने स्थिति आएको छ। यस्तो किन भयो? यसको पछाडि हामी जानुपर्छ गहिरोसँग।
अनि बुझ्न सहज हुन्छ। हामीभित्र हाम्रो एउटा हामीभित्र रहेका गुणहरूमध्ये एउटा गुण लोभ हो। यो लोभबाट हामी परिचालित छौँ, सञ्चालित छौँ। हामीलाई लोभले परिचालित गरेको छ। आज धर्म लोभ पूर्तिको विषय बनेको छ। मैले पूजा गरेँ, प्रार्थना गरेँ भने भगवान्ले मलाई यस्तो दिन्छ। हामी माग्ने भन्यौँ, मागेर पाइन्छ भन्ने हामीलाई लाग्यो। आफ्नो पुरुषार्थलाई छोड्यौँ हामीले। आफ्नो मैले मेरो लागि मात्र होइन, अरूको लागि पनि केही गर्नुपर्छ भन्ने भाव हुनुपर्थ्यो। तर आफ्नो लागि पनि म गर्न सक्दिनँ, मलाई भगवान्ले मद्दत गर्नुपर्छ। भगवान्ले बुद्धि दियो, विचार दियो, भाव दिएको छ, शरीर दिएको छ, शरीरमा शक्ति दिएको छ। उसले दिएको चिजप्रति हाम्रो दृष्टि छैन। यी कुराहरूलाई हामी प्रयोग गर्दैनौँ। उसले दिएका साधनहरू प्रयोग गरेर हामी सम्पन्न बन्न चाहँदैनौँ। उसको तथास्तु चाहिन्छ।
र ती भएका गुणहरू पनि तिखारी हुन्। मेरो बुद्धि तिखारियोस्, तिखारिदेऊ भगवान, अथवा यतिभित्रमा मलाई यो सफलता दिलाइदेऊ, म तिमीलाई फल्नु थोक चढाउँछु, नरिवल फुटाउँछु अथवा बलि चढाउँछु। त्यो एक प्रकारले सौदाबाजी।
यो चाहिँ एक प्रकारले भन्ने हो भने यो हाम्रो घुस खुवाउने पुरानो संस्कार भन्दा पनि हुन्छ। भगवान्लाई हामीले घुस खुवाइराखेका छौँ। देवीको मन्दिरमा हामी श्रद्धा भक्तिले हामी त्यहाँ जाँदैनौँ, हामी लोभले जान्छौँ, माग्न गएका हुन्छौँ। त्यो पनि हामीलाई थाहा छ, सित्तै देवीले दिन्नन्, भगवान्ले सित्तै दिँदैनन्, उनलाई केही दिनुपर्छ अनि मात्रै दिन्छन्। यहाँ सित्तै पाइन्न, त्यो पनि थाहा छ। त्यसैले हामी झुक्क्याउँछौँ भगवान्लाई, हेर भगवान्, म तिमीलाई एउटा बोको दिन्छु, सित्तै दिन्छु, त्यसको बदलामा मलाई करोडौँको फाइदा गराइदिनुपर्छ, करोडौँको नाफा दिलाइदिनुपर्छ, त्यो तिम्रो काम। म भाकल त्यो पनि शर्त राखेर मात्रै दिन्छु, त्यसै चाहिँ दिन्न, पहिला तिमी देऊ अनि मात्रै दिन्छु। भाकल भनेको के हो? तिमीले यो पुरा गर्यौ भने मात्रै दिन्छु, पुरा गरेनौ भने दिन्न। मलाई करोडौँको ठेक्का मिलाइदेऊ प्रभु, अनि एउटा बोको देऊला। मलाई सन्तान दिलाइदेऊ अनि दिउँला, स्वास्थ्य राम्रो बनाइदेऊ, त्यसपछि तिमीलाई एउटा जनावर चढाउला, नत्र भने चढाउँदिनँ, गरेनौ भने चाहिँ गर्दिनँ। अब हामी हाम्रो मन जस्तै भगवानको पनि मन होला भन्ने छ। लोभमा भगवान पनि फस्छ। हामीले आफ्नो स्वरूप बनाएका छौँ, आफ्नो स्वरूपको आफू जस्तो छ त्यस्तै भगवान बनायौँ, हामीले बनाएको भगवान न हो।
हाम्रै भाषा बुझ्ने, हाम्रै संवाद गर्ने, हामी जुन भाषामा बोल्छौँ त्यही भाषामा मनमा नै गुनेर भए पनि त्यही रूपमा प्रलोभनमा पार्न कुचेष्टा।
जसरी म प्रलोभनमा पर्छु, म जति लोभी छु भगवान पनि त्यति नै लोभी होला भन्ने हाम्रो सोच छ र आफ्नो सोच अनुसारको भगवान हामीले निर्माण गरेका छौँ, हामीले बनाएका छौँ भगवान। र त्यो भगवानलाई हामी झुक्क्याउन चाहन्छौँ। यति पनि बुद्धि छैन हाम्रो कि जसले करोडौँ रुपियाँ मलाई फाइदा गराउन सक्छ, एउटा 2-4 हजारको बोका आफै किनेर खान सक्दैन रे, आफै किनेर नि खाला नि त, त्यत्रो सम्पत्ति दिलाउन सक्ने शक्तिवालाले त। त्यो पनि हाम्रो त्यति पनि बुद्धि छैन। र फेरि अर्को कुरा, जहाँ हामी जनावरलाई लगेर मार्छौँ, चढाउँछौँ, बलि चढाउँछौँ, साँच्चै नै भगवान्ले त्यो देउताले त्यो बोको सिँगै खाइदिने भइदिए अब दिँदैन थियौँ, फेरि त आउँछ नि, ल्याएर आफै खान पाइन्छ।
टाउको मात्रै त्यहाँ चढाउने,
भगवान्ले खाइदिने भए भए हामी दिँदैन थियौँ। अब हेर्नुहोस् हाम्रो अर्को बुद्धिमत्ता, भगवान कहाँ चढाएको पैसा फिर्ता आउँदैन, सबै पुजारीले लिन्छ, फिर्ता लिनु हुँदैन। चढाएको पैसा फिर्ता लिनु हुँदैन, तर चढाएको जनावर फिर्ता लिनुहुन्छ। चढाएको सम्पत्ति मतलब चढाएको अरू सामानहरू प्रसादको रूपमा लिन हुन्छ भने पैसा पनि त प्रसादको रूपमा फिर्ता आउनु पर्थ्यो नि, त्यो चाहिँ हुँदैन, पण्डितले रोक्छन्। अरू कुरा त यति धेरै आउँछ, खाएर साध्यै लाग्दैन, खेर जान्छ, त्यसकारण फिर्ता लैजाऊ भनेको हो। पैसा त कहिल्यै खेर जाँदैन, राख्न मिल्छ, त्यसकारण पैसा पठाउँदैनन्।
यही विषयमा जस्तो यो हामीले एकदमै फराकिलो ढङ्गबाट यसमा गइरहेछौँ, अर्को श्रृङ्खलामा पनि सम्भवतः संवाद गर्नु पर्ला। अब त्यो भाकल भन्ने एउटा सन्दर्भ पनि हाम्रो त्यो हामीले बुझेको साँगुरो धर्मभित्र पर्यो, त्यो आफ्नो लोभवृत्तिसँग सम्बन्धित विषय भयो।
त्यो चाहिँ किन गर्छ त मान्छेले?
यो हाम्रो आफ्नो प्रवृत्ति छ नि, लोभी प्रवृत्ति, लोभी मनस्थिति छ, यसैको कारणले यो गरिराखेको छ। र आज यो व्यक्तिमा, एउटा व्यक्तिमा होइन, एउटा धार्मिक व्यक्तिमा मात्रै यस्तो देखिएको होइन, पूजा गर्ने व्यक्ति, यो भाकल गर्ने व्यक्तिमा मात्रै यस्तो देखिएको होइन, यो प्रवृत्ति समग्र व्यक्तिमा छ, राष्ट्रमै छ, व्याप्त छ। धर्म मान्छु भन्ने व्यक्तिसँग पनि यही प्रवृत्ति छ।
आफूलाई नास्तिक भनोस्, एथिस्ट भनोस्, जसमा पनि छ।
नास्तिक भन्ने, म धर्म मान्दिनँ भन्ने व्यक्तिमा नि उही प्रवृत्ति छ। मूल कुरा प्रवृत्ति परिवर्तन हुनुपर्थ्यो। आस्तिकको भन्दा नास्तिकको फरक प्रवृत्ति हुनुपर्थ्यो, तर प्रवृत्ति फरक छैन, प्रवृत्ति एउटै छ। कोही भगवानको मन्दिरमा गएर मागिराखेको छ, हामी मन्दिरमा देख्छौँ नि, एउटा माग्ने बाहिर बसेर मागिराखेको छ, कटोरा, एउटा कचौरा लिएर ल्याऊ आऊ, 2 रुपियाँ ल्याऊ, 1 रुपियाँ ल्याऊ मागिराखेको छ। त्योभन्दा पनि ठुलो माग्ने भित्र गएर भगवान्सँग मागिराखेको छ। सबै माग्ने नै हुन्। यो माग्ने प्रवृत्ति गएन। यो प्रवृत्ति नास्तिकहरूमा नि देखियो, आस्तिकमा नि देखियो, सबैमा देखियो। आज पुरै राष्ट्र मागिराखेको छ, पुरै देश अर्को देशसँग मागिराखेको छ। जबसम्म हामी यो माग्ने प्रवृत्तिबाट मुक्त हुँदैनौँ, हाम्रो आफ्नो विकास पनि सम्भव छैन, राष्ट्रको विकास पनि सम्भव छैन। हाम्रो लागि हामी आफै गर्न सक्छौँ है, मेरो लागि मै गर्न सक्छु है भन्ने आत्मविश्वास जबसम्म व्यक्तिमा, समाजमा, राष्ट्रमा उत्पन्न हुँदैन, तबसम्म यो राष्ट्रको विकास, समाजको विकास, व्यक्तिको विकास सम्भव छैन।
संसारको जुन गोलार्धमा जन्मे पनि, जुन भूगोलमा जन्मे पनि, जस्तो देशमा जन्मे पनि ती मान्छेलाई त समान किसिमको शरीर दिया छ, समान किसिमको कल्पनाशीलतादेखि लिएर उसको विवेक, दिमाग, त्यसलाई कति खियाउने भन्ने प्रश्न नै हो।
अहिले हेरौँ न, हामी यो माग्ने मनस्थितिमा छौँ नि। जसले यो माग्ने मनस्थितिलाई त्याग्यो, जसले आफ्नो पुरुषार्थमा भरोसा गर्यो, त्यो व्यक्तिहरू प्रगति गरेका छन्। हामीले चाहिँ यो पुरुषार्थलाई घटाएर, आत्मविश्वासलाई घटाएर परनिर्भर हुनुलाई चाहिँ धर्म ठान्यौँ। यहाँनिर त्रुटि भयो। धार्मिक व्यक्ति त्यो हो जो आत्मविश्वासी छ, जो आफ्नो भरमा बाँच्छ, जो परनिर्भर छैन, स्वनिर्भर छ, जो व्यक्ति स्वतन्त्र छ, उही व्यक्ति धार्मिक व्यक्ति हो। धार्मिक व्यक्ति त खुला आकाशमा उड्छ, ऊ त पूर्ण रूपमा स्वतन्त्र हुन्छ। स्वतन्त्रता नै धर्म हो। तर हामी परनिर्भरतालाई धर्म ठानेका छौँ। अरूले देला र खाउँला। आज यो माग्ने मनस्थितिले हामीलाई कहीँको राखेन। हाम्रो संस्कृति हामी गुमाउँदैछौँ, हाम्रा धरोहरहरू हामी गुमाइरहेका छौँ, हाम्रो संस्कार गुमाइरहेका छौँ। सम्पत्ति हो नि यो त। यही देखाएर हामीले आफ्नो छुट्टै अलग परिचय दिएर दुनियाँलाई आकर्षित गर्छौँ। हामीसँग यस्तो संस्कृति छ है, यस्तो संस्कार छ जुन दुनियाँमा कहीँ पनि छैन। त्यो देखाएर हामी सम्पन्न हुन सक्थ्यौँ। हाम्रो सम्पन्नताको ढोका हामीले बन्द गऱ्यौँ। आज त्यो संस्कृति पनि बेच्दैछौँ। केमा? लोभमा। मलाई त्यो यो भगवानलाई छोडेर अर्को भगवानमा गयो भने फाइदा हुन्छ, किनभने यो भगवानभन्दा त्यो भगवान शक्तिशाली छ, त्यसले राम्रो स्वर्ग दिन्छ।
स्वर्ग दियोस् नदियोस् अहिले द्रव्य दिन्छ,
अहिले द्रव्य दिन्छ, त्यो आफ्नो ठाउँमा छ। अर्को अझ गहिरो विश्वासमा गयो भने उसले अर्को जन्ममा राम्रो स्वर्ग दिन्छ, यसले चाहिँ नराम्रो दिन्छ। यसको भर छैन। यो भगवानमा त्यति शक्ति छैन, त्यो भगवानमा शक्ति छ। शक्ति भयो भने के गर्छ? हामीलाई राम्रो ठाउँमा लगेर राख्छ। लोभ छ। हामी लोभबाट परिचालित भएर आफ्नो स्वाभिमान, आफ्नो आत्मविश्वास, आत्मसम्मानलाई गुमाइरहेका छौँ। यसबाट हाम्रो प्रगति हुँदैन। र आफूलाई प्रगतितिर लैजानु, आफूलाई समृद्ध बनाउनु धर्म हो, आफूलाई सबल बनाउनु धर्म हो।
यो संवादलाई अझै जारी राखौँ। आज हामी मान्छेले आधारभूत आवश्यकताभन्दा बढी, जसलाई हामीले धर्म जस्तो साँगुरो अर्थमा बुझेका छौँ, तर त्यसको विराट स्वरूप चाहिँ आत्मनिर्भरता, सत्यको खोजी, स्वतन्त्रता र सबै कुरा आफूमै निर्भर हुन सक्ने आत्मबल, त्यो नै धर्म हो। र त्यो हो भने त्यो पनि किन आवश्यक छ त?
त्यो विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी धर्म अर्थात् धारण, त्यसका दुईवटा अर्थ, एउटा चाहिँ साँगुरो अर्थमा बुझिएको एउटा साम्प्रदायिकता अथवा केही गर्यो भने त्यसले तुरुन्त आफूलाई लाभ हुन सक्छ भन्ने एक प्रकारले मगन्ते भनौँ, लोभी प्रवृत्ति, र अर्को चाहिँ वास्तविक धर्म, त्यो विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
हजुर, धन्यवाद।
सुरुमा चाहिँ विषय उठान गर्दाखेरि हामीले के का लागि के कुरा गर्ने भन्ने कुरामा यो विराटता रूपी धर्मको विषयमा त हामीले चर्चा गरेका थिएनौँ। त्यो आवश्यक छैन भन्ने ठानिन्थ्यो, ठान्छन् आजका पुस्ताले, अलि तर्क गर्ने मान्छेहरूले। किन त्यसो भए त्यो विराट धर्म भए पनि किन धारण गर्ने, त्यसको चाहिँ के अर्थ छ र भनेर भन्छन्।
हामीलाई यो अगाडिको कुरा गर्न जरुरी थियो, यो बुझ्नको लागि आवश्यकता थियो, त्यसकारण हामी त्यता गयौँ। अब मूलतिर फर्क्यौँ। धर्म भनेको के हो? जसले आफूलाई सबल बनाउँछ, शक्तिशाली बनाउँछ, आत्मविश्वासी बनाउँछ, स्वाभिमानी बनाउँछ, त्यो धर्म हो। र स्वाभिमान बाहिरबाट आउँदैन, स्वाभिमान भित्रबाट आउँछ। आफूलाई भित्रबाट सबल बनाउनु धर्म हो। एउटा अन्डा छ, अन्डालाई बाहिरबाट फुटाउन खोज्यौँ, बाहिरबाट त्यहाँभित्र रहेको जीवनलाई उत्पन्न गराउन खोज्यौँ भने सम्भव हुँदैन। भित्रबाट प्रकट हुनुपर्छ।
त्यो चल्लाले ठुकठुक नै गर्नुपर्छ।
भित्रबाट जीवन प्रकट हुन्छ, बाहिरबाट निकाल्न सकिन्न। हामीले बाहिरबाट निकाल्ने प्रयत्न गरेका छौँ। अहिले हामी जे पनि गर्छौँ बाहिरबाट होस् भन्ने चाहन्छौँ। हाम्रो स्वास्थ्यको उदाहरण ल्याउँ। हामी बिरामी भयौँ, बाहिरबाट औषधि गर्छौँ। कहीँ दुख्यो, बाहिरबाट सेक्छौँ। तातो चिसो लाग्यो नि, खुट्टा सुन्निएको छ, बाहिरबाट तातो दियो भने निको हुन्छ भन्ने हामीलाई लाग्छ र हामीले त्यही गरेका छौँ। बाहिरबाट शरीरलाई ठिक बनाउने प्रयत्न गर्छौँ, बाहिरबाट औषधि गर्ने प्रयत्न गर्छौँ। यो अत्यन्तै अस्थायी हो। भित्रबाट उत्पन्न हुनुपर्छ ताप, जसले आफूबाट गर्मी उत्पन्न गर्छ। भित्रबाट ताप उत्पन्न गर्छ र आफ्नो शरीरलाई त्यो तापले चाहिँ सेक्छ। त्यो व्यक्ति सबै रोगहरूबाट मुक्त हुन्छ। त्यसले रोगलाई जित्यो। अब तर जसले बाहिरबाट ताप लिएर शरीरलाई सबल बनाउन खोज्छ त्यो व्यक्ति असफल हुन्छ।
औषधि खाने बानी भयो भने सानोतिनो रुगा लागोस्, टाउको दुखोस् अथवा सामान्य पेट दुखोस् अथवा केही नहोस्, त्यत्तिकै मथिङ्गल खलबले जस्तो भयो भने पनि औषधिको सहारामा पुगिहाल्छ। 2 दिन त्यसले ठिक गर्छ, फेरि सुरु हुन्छ, फेरि खान्छ, घरभरि औषधिको डङ्गुर।
भित्रबाट ताप उत्पन्न हुनुपर्छ, जुन तातोको कुनै स्रोत छैन। बाहिर त आगो छ, सूर्यको ताप छ, त्यहाँबाट तातो भन्ने बित्तिकै हामी सूर्यको तातोलाई अनुभव गर्छौँ, आगोको तातोलाई अनुभव गर्छौँ। तर एउटा आश्चर्य छ, अनौठो छ, कहीँबाट आगो लगाएको छैन र पनि भित्रबाट ताप निस्किन्छ। यो तापको स्रोत के हो? यो स्रोतबाट यो तापलाई हामीले जगायौँ भने हामी पूर्ण रूपमा स्वस्थ हुन सक्छौँ, शारीरिक र मानसिक दुवै रूपमा। किनभने नि यो तापबाट हामी निर्मित छौँ, यो हो हाम्रो स्रोत, यसैको कारणले हामी छौँ। यसलाई बढाउँ, आफूभित्रको तापलाई बढाउँ। बिहान व्यायाम गर्ने, अरू प्रकारका योगका विधिहरू प्रयोग गर्ने, प्राणायाम गर्ने, जसले भित्रबाट आफ्नो ताप उत्पन्न होस्
र त्यो ताप चाहिँ ऊर्जामा परिणत होस्।
आफ्नो तापबाट पसिना आउनुपर्छ। बाहिरबाट आगो बालेर आएको, घाम तापेर आएको पसिना काम लाग्दैन। बाहिरको तातोले निकालेको पसिना अर्थहीन हुन्छ। बाहिरबाट ताप दिएर पसिना निकाल्नु भौतिक विज्ञान, भित्रबाट ताप निकालेर पसिना निकाल्नु अध्यात्म विज्ञान। यही हो अध्यात्म, यही हो धर्म।
सनबाथ चाहिँ बाहिरको कुरा भयो, तर त्यो आध्यात्मिक रुझान सहितको सनबाथ त लिन सकिन्छ।
जे पनि हुन्छ प्रकट हुन्छ, प्रकट गराउनु पर्छ, भित्रबाट अवतरित हुन्छ। त्यही भएर भगवानका स्वरूपहरूलाई अवतार भनियो। अवतरित हुन्छ जस्ताको तस्तै। सानो बच्चा थियो, जन्मियो, सानो बच्चा थियो, बिस्तारै बिस्तारै विकसित भयो होइन, एकैपटक पूर्णतामा प्रकट हुन्छ। त्यो पूर्णतामा प्रकट हुनेलाई हामीले अवतार भन्यौँ, भगवान भन्यौँ र हामी प्रत्येक कुरालाई अवतरित गर्न सक्छौँ, प्रकट गराउन सक्छौँ। ज्ञान पनि हामीबाट प्रकट हुनुपर्छ। हामीलाई लाग्छ बाहिरबाट ज्ञान सिक्यौँ त्यसकारण ज्ञानी भयौँ, होइन, सिकेको मात्रै ज्ञान हुन्थ्यो भने त विकास हुँदैन थियो। जसले जति सिक्यो, सिकाउनेले जति सिकायो त्यति मात्रै सिक्थ्यो नि। तर आज सिकाउने भन्दा पनि गुरुभन्दा चेला धेरै अगाडि छ, त्यसकारण त संसार विकसित भइरहेको छ।
बाहिरबाट त सूचना आउने हो, ज्ञान आउने त होइन नि। त्यही सूचनालाई विश्लेषण गरेर त्यो भित्रको चर्मचक्षुले नै विश्लेषण गर्ने हो।
ज्ञान प्रकट हुन्छ, बाहिरका कुराहरू सहायक हुन्छन् त्यो प्रकट गराउनको लागि। हामीले बुझेनौँ अध्यात्म के हो, भौतिक विज्ञान के हो, अध्यात्म विज्ञान के हो, हामीले बुझेनौँ, त्रुटि भएको छ। भौतिक विज्ञान भनेको साधनहरू हुन्। खानेकुरा हामी बनाउँछौँ, खानेकुरा जम्मा गर्छौँ, यो भौतिक पदार्थहरू हो। तर खाँदा जुन स्वाद लिन्छौँ यो अध्यात्म हो। स्वाद निराकार छ, देखिँदैन। स्वाद अलिकति अघि आएको थियो, त्यो स्वादलाई बचाएर राखौँ भनेर हुँदैन। स्वाद त जतिखेर आयो आयो, स्वाद सदा सदा वर्तमानमा आउँछ। वर्तमानमा आउने स्वाद अध्यात्म हो। यतिखेर भोगिरहेँ मैले, यो भोगाई अध्यात्म हो। बाहिरबाट जम्मा गर्नु, यो स्वाद निकाल्नको लागि सामग्री भेला गर्नु, जम्मा गर्नु, यो भौतिक विज्ञान।
सामग्री भेला गर्नु,
सामग्री जम्मा गर्नलाई कस्तो सामग्री जम्मा गर्ने, कस्तोले चाहिँ हामीभित्रको स्वादलाई अरू निकाल्न सक्छ, कुन वस्तु स्वादिलो हुन्छ, कुन वस्तु कम स्वादिलो हुन्छ, यसको विषयमा पारखी, यसमा संयोजनहरू गर्नु यो भौतिक विज्ञानभित्र पर्छ। तर जसले स्वाद लियो, स्वाद मिठास अनुभव गर्यो, अनुभूति गर्यो, यो अध्यात्म विज्ञानभित्र पर्छ। दुईटै कुरा चाहिन्छ। भौतिक पदार्थ नै जम्मा गर्नुपर्छ, खानेकुरा पनि चाहिन्छ, तर खान सक्ने सामर्थ्य पनि चाहिन्छ। आफूभित्र त्यो स्वाद लिन सक्ने सामर्थ्य चाहिन्छ। म भित्र स्वाद लिन सक्ने सामर्थ्य छैन भने जतिसुकै मिठो कुराहरू बाहिर राखे पनि अर्थहीन हुन्छ। स्वाद लिन सक्ने सामर्थ्य सबैभन्दा महत्त्वपूर्ण हो। त्यसकारण यो समर्थतालाई, स्वाद लिन सक्ने सामर्थ्यलाई बढाउनु अध्यात्म हो। खानेकुराहरू जम्मा गर्नु, त्यसलाई बढाउनु गैर अध्यात्म अथवा भौतिक हो।
बडा मिष्टान्न भोजन, 84 व्यञ्जन जेसुकै भए पनि कसैलाई त्यो मनपर्छ, कसैलाई पर्दैन, कसैलाई त्यो सुपाच्य हुन्छ, कसैलाई सुपाच्य हुँदैन, कसैलाई के को विराम दुख भइरहेको हुन्छ त्यसैले त्यो भारी हुन्छ, कसैलाई त्यो नै अत्यन्तै सात्विक र सुपाच्य भइरहेको हुन्छ। त्यो त आफैभित्रको एउटा गुण हो नि त। नत्र त मन पर्नु पर्थ्यो भने त सबैलाई एउटै कुरा मन पर्नु पर्ने नि।
मान्छे जति वृद्ध हुँदै जान्छ त्यति अधार्मिक हुँदै जान्छ।
उल्टो भन्नुभयो,
उल्टो भयो। जति वृद्ध हामी बाहिरबाट देख्छौँ, जति वृद्ध हुँदै जान्छ त्यति व्यक्ति धार्मिक हुँदै गएको हो कि जस्तो लाग्छ, तर हुँदैन। जति वृद्ध हुँदै गयो, बच्चामा जति धार्मिक थियो, युवा अवस्थामा जति धार्मिक थियो, वृद्ध हुँदै गयो अधार्मिक हुँदै गयो। उसले आफ्नो भोग्न सक्ने क्षमतालाई गुमाउँदै गयो, धारण गर्न सक्ने क्षमतालाई गुमाउँदै गयो।
धारण गर्न सक्ने क्षमता,
भौतिक पदार्थहरू जम्मा गर्दै गयो, बढाउँदै गयो, भोग्य पदार्थहरू यति धेरै जम्मा गरिसक्यो, भोग्ने क्षमता चाहिँ गुमायो, छैन। अब खान सक्दैन, स्वाद लिन सक्दैन, जिब्रोमा पहिला जस्तो स्वाद छैन। व्यक्ति भन्छ होइन, म बच्चा हुँदाखेरि कति स्वादिलो खानेकुरा थियो, काउलीको तरकारी कस्तो स्वाद हुन्थ्यो, चम्सुर पालुङ्गोमा कति स्वाद हुन्थ्यो,
पोलेको मकै कति आनन्द
कति आनन्द आउँथ्यो। तर के हो अहिले यो विभिन्न प्रकारको रासायनिक मलहरू प्रयोग गरेर हो कि किन हो स्वादै छैन? होइन, कुनै रासायनिक मलले स्वाद हटाएको होइन, त्यसको पनि प्रभाव त होला, तर धेरै कम। मूल कुरा हाम्रो स्वाद लिन सक्ने क्षमता गुम्यो, हाम्रो जिब्रोले स्वाद लिन सकेन, त्यसकारण हामीले त्यो बच्चाको स्वाद पाएका छैनौँ। यो स्वादलाई कायम राख्न सकिन्थ्यो। यो स्वादलाई कायम राख्नु धर्म हो, अध्यात्म हो। स्वाद दिने वस्तुहरू जम्मा गर्नु भौतिक विज्ञान।
यो खानेकुराको बिम्बबाट तपाईँले भनिरहनु भएको छ, तर यो कुरा सबै कुरामा लागु हुन्छ। एउटा युवा अवस्थामा, बाल अवस्थामा कुनै नौलो ठाउँमा जाँदाखेरि जति आनन्दले रमण गरिन्थ्यो त्यो आनन्द वृद्ध अवस्थामा पनि कायम रहन सक्थ्यो। एउटा चलचित्र हेर्दा जस्तो आनन्द आउँथ्यो वृद्ध अवस्थामा पनि हुनसक्छ। अथवा युवा अवस्थामा जे जे कुराले पढ्दाखेरि, घुम्दाखेरि, साथी सङ्गीसँग डुल्दाखेरि जति आनन्द हुन्थ्यो त्यो आनन्द मुर्झाउँदैन।
त्यो आनन्द जस्ताको तस्तै हुनुपर्छ। बिहान उठ्दाखेरि जस्तो ताजगी थियो, बेलुका सुत्दाखेरि त्यस्तै ताजगी हुनुपर्छ। अलिकति मात्रै ताजगी घट्यो भने मेरो जीवनशैली गलत ढङ्गले गइराखेको छ बुझ्नुपर्छ। घट्दैन, जस्ताको तस्तै हुन्छ। युवा अवस्थामा जस्तो जोस थियो, जाँगर थियो, जुन प्रकारले विषयहरूसँग स्वाद लिएर विषयलाई भोग्न सकिन्थ्यो, त्यस्तै हुनुपर्छ वृद्ध अवस्थामा। भएन भने गलत भयो, अधार्मिक भइयो। धार्मिक हुनको लागि त्यो क्षमता सबल हुनुपर्छ। त्यो क्षमतालाई वृद्धि गर्नु धर्म हो, त्यो क्षमतामा ह्रास आउने काम गर्नु अधर्म हो। आफ्नो क्षमतालाई वृद्धि गर्नुपर्छ। हामी अरूलाई दोष दिन्छौँ, यसको कारणले भएन, मलाई यो चाहिँ सामग्रीहरू ठिक नभएको कारणले भएन, यहाँबाट दुःख पाइयो भन्छौँ। होइन, हामीले भोग्ने क्षमता गुमाउँदै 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 गयौँ। अहिले खानेकुरा कति धेरै छ तर खान सकिन्न। कसैलाई डायबिटिज भएको छ, के भएको छ, के भएको छ, विभिन्न प्रकारका रोगहरू लागेका छन्। खानेकुरा प्रशस्त छ, प्रशस्त छ, हेरेर बस्नुपर्छ ठुलो ठुलो, भोग्न सक्ने सामर्थ्य छैन। यो सामर्थ्यलाई गुमाउनु अधर्म हो। त्यसकारण आफूलाई जतिखेर पनि सबल सक्षम राख्नुपर्छ र राख्न सकिन्छ। यसैलाई सन्त कबीर भन्नुहुन्छ, जिउ कि त्यौँ धर दिनी चदरिया। चदरिया भने उहाँको भाषामा शरीर र शरीरको क्षमता। जस्ताको तस्तै मैले जिम्मा लगाएँ है, मृत्युको बेलामा पनि अलिकति कम हुन दिइनँ। मेरो स्वाद लिने क्षमता उस्तै थियो, खान सक्ने क्षमता उस्तै थियो, प्रत्येक कुरा भोग्न सक्ने समर्थता उस जस्ताको तस्तै थियो, मैले कम हुन दिइनँ। युवा अवस्थामा जस्तो थियो, बाल अवस्थामा जस्तो थियो, वृद्ध हुँदा पनि उस्तै छु है, जस्ताको तस्तै मैले छोड्ने यो शरीर, जिउँ कि त्यौँ धरदिनी चदरिया।
त्यो सुरुको उठान अब चाहिँ प्रस्थान बिन्दुमा आइयो। त्यसो भए मान्छे के का लागि गर्ने भन्दा त्यो गर्न चाहिँ उसको आफ्नो खुसीका लागि आफूले सम्पत्ति थुपार्न, वृत्ति विकास गर्न त भनिन्थ्यो, तर त्यो त क्षणभङ्गुर रहेछ। युवा अवस्थामा अथवा बढी से बढी प्रौढ हुन्जेलसम्म, तर वृद्धावस्थामा त रहँदैन। यो काया नै अत्यन्तै क्षतविच्छेद भएर मृत्युलाई कुर्ने जस्तो मात्रै हुन्छ, त्यसरी त मर्नु नपरोस् भने जस्तो। त्यसैले त्यो हामीले भनेको त्यो वास्तविक धर्म किन धारण गर्ने भन्ने कुरा चाहिँ जीवनलाई जन्मिँदा जस्तो छ मरुन्जेलसम्म त्यस्तै होस्, बिहान जस्तो चङ्गा छ साँझ सुतुन्जेल त्यस्तै होस् भने जस्तै त्यसका लागि चाहिँ यो आवश्यक छ भन्ने हो, होइन निचोड?
यसलाई त्यसरी यो काम थिएन अथवा यो क्षणभङ्गुर भन्न पनि अझ पनि मिलेन। किन भन्नुहोला भने दुवै चिज चाहिन्छ। भोक मात्रै भएर भएन, भोजन पनि चाहिन्छ, तर भोजनभन्दा भोक महत्त्वपूर्ण छ, त्यो चाहिँ हो।
भोलि अब यही विषयमा अध्यात्म र भौतिक विज्ञान र सँगसँगै जस्ताको तस्तै कसरी आफूलाई उत्तिकै सबल सक्षम बनाउन सकिन्छ भोग्ने कुरामा, त्यो विषयमा केन्द्रित भएर संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
आज हामीले अध्यात्म र धर्म र त्यो धर्मको विराटताको विषयमा, वास्तविक रूपमा धर्म के हो, बिचमा अर्थ सङ्कुचन भयो होला बेग्लै कुरा, त्यो विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। भोलिको श्रृङ्खलामा पनि हामी यहीँबाट विषय उठान गर्छौँ। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र जीवन विज्ञान।